हेलो गाइज, नमस्ते, सेवारो, good morning, welcome back to my channel. आज मैले खतरा मकबाङ ल्याएर आएको छु सबै एकै ठाउँमा हालेर, किनकि मलाई अल्छी लाग्छ प्लेट माझ्नलाई भन्नु जस्तो भनेर भन्नु नमिल्ने होइन। सो यो चाहिँ खसीको सुप पनि हालेको तिहुन खसी ग्रेभी भनौँ न। सो यहाँ चाहिँ बी चाहिँ लास्टै खतरा खायो यसपालि, बी छ। अनि तोरीको साग एज वेल, I love तोरीको साग। So let's start it. यता यसरी खानु पर्यो, यसरी यसरी खानु पर्यो क्या। पुगेन भने उता पनि छ। अनि यो च्याख्ला मिसाएको भात है गाइस, किन येल्लो येल्लो देख्छ भन्नुभयो भने मकैको चामल च्याख्ला के हो भन्नुहुन्छ होइन, मकैको चामल हो होइन। त्यो चाहिँ मिसाउँदाखेरि हेल्थको लागि एकदमै राम्रो हुन्छ। खतरा भएन नि तोरीको साग, क्या दामी। वाउ। यो बीलाई चाहिँ क्रन्ची बनाएर पकाउँदा नि मिठो हुँदो रहेछ, क्रन्ची टाइपको छ तर दामी छ, टेस्टी। दामी। पानी परिरहेछ काठमाडौँमा चाहिँ होइन गाइस। अनि पिरो चर्को तातो खानुपर्छ क्या पानी पर्दाखेरि।
थोरै सुप हाल्नु पऱ्यो। वाउ, खतरा। अर्को छ। कत्रो पानी पऱ्यो साँच्चै। यो प्रेसर लो हुनेहरूले चाहिँ तितेको धेरै नखानु होला, अनि प्रेसर हाई हुनेहरूले चाहिँ मटन धेरै नखानु होला गाइज। हामी चाहिँ दुवैपट्टि फेरि बराबरी भएको अवस्था। तिते बी र मटन एकैचोटि खायो भने चाहिँ लेभल सेम लेभल, एउटै लेभल हुन्छ होला क्या। लो बनाएको छ भने मटनले हाई गरिदिन्छ, हाई भएको छ भने तितेले लो गरिदिन्छ। मिरिन्डा आँखा अगाडि बस्यो कि मनै मानेन। भातसँग मिरिन्डा कोकहरू त खासै खानु हुँदैन। अब के गर्नु, नेपालीले खानेकुरा मिलाएर खानु जान्दैन भने के। Cheers guys. Wow, खतरा भयो नि त। खतरा मिठो भएको। कलेजो पो मिठो लाग्यो त हौ लास्टमा त। खतरा, लास्टमा चाहिँ पिरो फिल भयो गाइस।
राइट, जे पर्ला पर्ला मैले खाइसकेँ। Thank you so much for watching, guys. Keep watching me and my video and keep supporting me. So see you till the another next video. आजलाई बाई बाई।